ल दाइ नमस्कार। ए बाख्रा गोठ झार्नुभयो माथि लेकमाथि हो। ल बाख्रा गोठहरू दाइले चाहिँ झार्दै हुनुहुँदो रहेछ। आँखा चिम्लेर भाग्दो रहेछ यार। यो लेकको निगालो होइन? अनि के बन्न लाग्नु भएको यो?
यो पाडा थुनी तल देखेको यो तल छ बुनेर आएछ
ए ए ए अनि कति जति छ नि हजुरको भेडा?
छ अहिले ठुलो सानोहरू 500 जति छ।
अनि सबै बेच्ने हो?
पाल्ने हो, अब ग्राहक आउँदाखेरि बिक्री गर्ने
कति जति बेच्नुहुन्छ नि वर्षको?
त्यो अनुमान हुँदैन।
हुँदैन।
हजुर, अब एकैचोटि बेच्ने कुरो भएन।
अनि तपाईँलाई यो भेडा पालेर खान पुग्छ?
कोही सिजन
खोइ त अहिलेसम्म भइसक्यो, दुःख बेहरी छ।
राम्रो भइराखेको छ।
दुःख त बिचरा वनमा बस्नु पऱ्यो होइन।
दुःख बेसरी यस्तो लेकमा बस्नु पर्यो होइन?
हजुर,
जाडोको बेला तपाईँहरू बस्ने त्यही हो, आगो फुकेर।
त्यही हो।
ए अनि बाघहरू भालु यहाँ आउँदैन?
आउँछ, जमपेडो हुन्छ कहिले कहिले
आउँछ, कहिले कहिले हुन्छ। अनि त्यस्तो तपाईँहरूको त्यो भेडा बाख्राहरू पनि लान्छ?
लान्छ नि।
ए
बाघले चाहिँ एकचोटि लान्छ, दबाइसक्छ। भालुले अलिक गाह्रो हुन्छ।
ए भालु पनि आउँछ।
भालु चाहिँ आक्वाइहाल्छ।
भालुले त त्यस्तै पऱ्यो भने त तपाईँको मान्छे हान्छ त्यसले।
ए मान्छे पनि आन्छ।
त्यही यो बाटोमा दिउँसो त निक्लन्न।
सिधीमिधी निस्किन्छ। बिहान म निकाल्न काट्न गएको थिएँ माथि, राति माथि हिँडेर
यिनीहरू हजुर।
ए त ए
आहालमा खेलेर रहेछ। यो तपाईँको त्यो हुन्छ नि त्यो कडुस जस्तो गेडा, त्यो बेहेर खान्छ कि त्यसले बेसीतिर हो।
अँ अँ
त्यस्तो कडुसको गेडा जस्तो यता पनि हुन्छ कि त्यो हो, त्यो खान्छ कि बेहेर।
अँ
बिहान म माथि गएको, बेहेर खाएछ त्यसले। रुख ठुल्ठुलो रुख हुन्छ है त्यो, त्यो रुखमा भलासेर मैले हेरेन, डराएर हेरेन कि त्यो नहुने चिज हो क्या।
अँ ए ए
फेरि भरे कतै देख्यो भने आगो गऱ्यो भने फेरि एकैचोटि तल भुइँमा थुप्रिन आयो भने फेरि मान्छेले आक्रमण गरे त
दुई तिनवटा हुनसक्छ, बरु आफ्नै चर्न छोडिदियो भने केही भएन।
अब एउटै हिँडिरहने बेलामा ज्याममा आएर कोबार्थ्यो त कोबार पऱ्यो।
गोबर त एकजना लाँदा
एक्लै जानुहुन्छ तपाईँ माथि?
बिहान म एक्लै गएको थिएँ,
अनि यहाँ एक्लै बस्नुहुन्छ?
साथीहरूसँग।
साथीहरू हुन्छ।
त्यो हुन्छ, बेलुका जम्मा हुन्छ नि त।
अहिले साथीहरू अहिले बन्नु गएछ
अनि तपाईँको गाउँ कता नि?
सिक्दैछ।
ए सिक्लेस हो।
हजुर,
अब बिस्तारै यतातिर जाडो बढेपछि सिक्लेस नै लैजानुहुन्छ यो भेडा गोठहरू?
सिजन हिजो अस्ति भएदेखि तर एक दुई दिन यतै घाँस खाने हो।
बिस्तारै चराउँदै चराउँदै झराल्ने होला क्या अब है।
अब सिजन अनुसार तल झर्नु। साथीहरू सबैको लैसक्यो, हाम्रो मात्रै
ए हजुरहरूको मात्रै बाँकी छ।
सबै। अस्ति दसैँमा कोही दसैँमै दसैँ नलाग्दै पुग्यो के अरे, कोही चाहिँ दसैँ पछाडि गयो।
ए